जीबी राईलाई त काङ्ग्रेस एमाले लुकाएर राखेको छ।
सबभन्दा पहिला त भिजिट भिसामा आफै जाने अमेरिका, त्यहाँ गएर चाहिँ बहुविवाह गर्ने।
एकैचोटि दुईटा गरे हो।
देश कब्जा गरेर सामान्य जनतालाई दुख दिने भ्रष्टाचारी गुन्डा अपराधीलाई जोगाउनलाई बनेको द्वितीयको सरकार। नभए त दुईटा महामन्त्रीलाई काङ्ग्रेसको बोलाएर यहाँ सोध्नु न कि उहाँहरू पहिला घाँटी चिच्याइ चिच्याइ बोलिराख्नु भएको थियो कि यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ, अब किन बोल्नु, कहाँ भाग्नु भएको छ?
साइबर सेना के अरे साइबर सेना भनेर कसले बना? हामीले बना? ठुला कुरा गर्नुहुन्छ।
रवि लामिछानेको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी हालियो, जुन उजुरी डिजाइनमा बनाइएको थियो, उजुरीको पत्र अहिले पनि गृह मन्त्रालयमा छ भनेर उहाँले गम्भीर खालको आरोप लाउनु भएको छ नि।
हो त, आएको छ त, समाचारहरूमा प्रशस्त आइरहेको छ त, मजासँग आइरहेको छ त।
हो, यस्तो हो। स्वतन्त्र न्यायपालिकाको हामी कुरा गर्छौँ,
त्यो प्रभाव पर्छ पर्दैन भन्ने कुरा प्रधानमन्त्रीले अलि पहिला बोले भिडियो हेरौँ न, दलबाट बन्छ न्यायाधीश भनेर मैले भने हो।
एउटा अर्को प्रसङ्ग के उठाउनु भयो
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ मान्यज्यू।
हुन्छ यो देशमा भाषा मैले बोले होइन, पूर्व अहिलेको प्रधानमन्त्री पूर्व भए बेला अस्ति नै बोले।
भने नि मान्यज्यू, उहाँले के भन्नु, मान्छे उहाँले के भन्नुभएको छ भने रवि लामिछाने मात्र जेलमा छ त, त्यस्ता त 115 जना कतिजना चाहिँ जेलमा छन्, सबैलाई प्रतिशोध भयो।
यसरी अहिले पछिल्लो समय राजनीति प्रतिस्रोत साँचेर 84देखि डराएर, जनमतदेखि डराएर, हस्ताक्षरदेखि डराएर, यो दल स्थापना भए पश्चात डराएर प्रतिस्रोतमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन, उहाँ मात्रै हुनुहुन्छ।
एउटा पत्रिकाले चाहिँ तपाईँहरूको यहाँ एसी छ भनेर बडो व्यापक ब्रेकिङहरू गर्यो, पछि चाहिँ त्यो एसीको बारेमा पनि अहिले चर्चा भइरहेको छ, त्यो एसी छ कि छैन कि के हो त्यो भन्नु?
केही पनि छैन। मानवाधिकारवादी टोली गएर हेरे होइन।
विश्वास नेताको नाम भनिदिनु त डाक्टर साहब, हामी सोध्छौँ।
गृह मन्त्रालय प्रधानमन्त्रीले लुकाएर राखेको छ, गृह मन्त्रालय प्रधानमन्त्रीसँग सोध्नुहोस्। किनभने आखिर उहाँहरू भन्नुहुन्थ्यो नि कि हामी सरकारमा अब तुरन्त जीबी राईलाई समात्छु, आएको कति भयो? दुईवटा काण्ड, निर्मला हत्या, पन्त हत्याको अझै बलात्कार हत्याकाण्ड। त्यस कारणले यो जुन तरिकाले छ आजको दिनमा यथार्थ के छ भने काङ्ग्रेस एमालेको नाउँमा जस्तो सुकै दण्डहीनता छुट्छ, तर अरू स्वतन्त्र नागरिक केही गर्यो भने त्यसलाई झुठा मुद्दा लगाउने अलिक बढिया छ। मेरो क्षेत्रमा सैकडौँ मान्छेलाई झुठा मुद्दा लगाइएको हो,
जीबी राईलाई यही सरकारले जीबी राईलाई पक्राउ गरेर ल्याउन सक्छ कि सक्दैन मान्यज्यू?
सक्दैन।
त्यसो भए अर्को सरकार कसको सरकार त्यति पावरफुल आउँछ?
जीबी राईलाई।